여러분 안녕하세요। सम्पूर्ण साथीहरुमा नमस्ते। आज पनि सदाको जस्तै इम्पोर्टेन्ट थोङ्सा क्रियाहरु लिएर आएको छु, ध्यान दिनुहोला। छारुदा काट्नु, छारुदा काट्नु, छुक्ता मर्नु, थोरागासिदा स्वर्गवास हुनु, थारुदा फरक हुनु, थारुदा फरक हुनु, मारुदा सुक्खा हुनु, मारुदा सुक्खा हुनु, ओम्गिदा सार्नु, ठाउँ सार्नु भन्ने अर्थ लाग्छ। ओम्गिदा सार्नु, कुनै पनि सामान चिज वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। फारुदा दल्नु अथवा लगाउनु, फारुदा दल्नु अथवा लगाउनु, नारुदा सार्नु ओसार पसार गर्नु, नारुदा सार्नु अथवा ओसार पसार गर्नु, हुरुदा बग्नु, हुरुदा बग्नु, नदी बग्नु, पानी बग्नु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। हुरिदा बादल लाग्नु, हुरिदा बादल लाग्नु, हुल्लिदा पोखिनु, बग्नु अथवा छचल्किनु भन्ने अर्थ हो। हुल्लिदा पोखिनु, बग्नु, छचल्किनु, तामी हुल्लिदा पसिना बग्नु, कुत्ता सुन्निनु, फुत्ता सुन्निनु, नात्ता निको हुनु, नात्ता निको हुनु, खुत्ता कोर्नु, खुत्ता कोर्नु, नात्ता कम हुनु, घट्नु, होचो हुनु, नात्ता कम हुनु, घट्नु, होचो हुनु, खिउदा खिरुदा हुर्काउनु, बढाउनु भन्ने अर्थ लाग्छ। खिउदा खिरुदा हुर्काउनु, बढाउनु, थाङ्गिदा तान्नु, थाङ्गिदा तान्नु, फित्ता कपाल कोर्नु, फित्ता कपाल कोर्नु, आलमात्ता मिल्नु, आलमात्ता मिल्नु, फारत्था पहेँलो हुनु, फारत्था पहेँलो हुनु, हायात्था सेतो हुनु, हायात्था सेतो हुनु, पाल्गात्था रातो हुनु, पाल्गात्था रातो हुनु, नोरात्था पहेँलो हुनु, नोरात्था पहेँलो हुनु, कामात्था कालो हुनु, कामात्था कालो हुनु, इरत्था यस्तो हुनु, इरत्था यस्तो हुनु, खुरत्था त्यस्तो हुनु, खुरत्था त्यस्तो हुनु, अतत्था कस्तो हुनु, अतत्था कस्तो हुनु, खेन्छान्था ठिकै हुनु, खेन्छान्था ठिकै हुनु, फोनेदा फुच्छिदा पठाउनु, फोनेदा फुच्छिदा पठाउनु, सामानहरू पठाउने कुरालाई फोनेदा अथवा फुच्छिदा भन्छ, ध्यान दिनुहोला। फोनेदा फुच्छिदा पठाउनु, खेन्छानुसिदा बिरामी होइसिनु अथवा बिरामी हुनु, खेन्छानुसिदा बिरामी होइसिनु अथवा बिरामी हुनु, फोनेदा अथवा छिनेदा भनेको बिताउनु, समय बिताउनु, फोनेदा छिनेदा बिताउनु, समय बिताउनु, फाल्दा कुल्चनु, खुट्टाले कुल्चनु भन्ने अर्थ लाग्छ। फाल्दा कुल्चनु, हाल्दा चाट्नु, हाल्दा चाट्नु, उप्ता वर्णन गर्नु, उप्ता वर्णन गर्नु, कुल्था अथवा कुरिदा उमाल्नु, कुल्था कुरिदा उमाल्नु, तुल्था प्वाल पार्नु, तुल्था प्वाल पार्नु, आन्था नुहाउनु, आन्था नुहाउनु, छाम्दा सहनु, छाम्दा सहनु, सिप्ता चपाउनु, सिप्ता चपाउनु, फिदा फुल्नु, फुलहरू फुल्ने कुरालाई फिदा भन्छ, ध्यान दिनुहोला। फिदा फुल फुल्नु, काक्ता काट्नु घटाउनु, काक्ता काट्नु घटाउनु। खदुदा काट्नु बाली भित्राउनु, खदुदा काट्नु अथवा बाली भित्राउनु। नोक्ता पग्लिनु, नोक्ता पग्लिनु, बरफ पग्लिने कुरालाई नोक्ता भन्छ, ध्यान दिनुहोला। अल्दा जम्नु, अल्दा जम्नु, पानी जम्ने कुरालाई अल्दा भन्छ। अरुम भनेको बरफ हो, अल्दा भनेको जम्नु, पानी जम्नु हो। नोल्दा घुम्नु अथवा खेल्नु, नोल्दा घुम्नु अथवा खेल्नु। नाल्दा उड्नु, नाल्दा उड्नु। सुम्दा लुक्नु, सुम्दा लुक्नु। चिक्ता फोटो खिच्नु, चिक्ता फोटो खिच्नु। तुइदा दौडिनु, तुइदा दौडिनु। यसरी तपाईहरुलाई कन्टिन्यू इम्पोर्टेन्ट थङ्साको बारेमा बताउँदै जानेछु, भिडियो हेर्दै जानुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।